झापा एफसीले चाहिँ यो सिजन फ्यानलाई कति बेला खुसी बनाउने? जहिले ड्र छ, जहिले ड्र छ, कहिले 1-1 ड्र छ, कहिले 0-0 ड्र छ। गेम चाहिँ आज पनि झापाले पोखरासँग 0-0 ड्र खेलेको छ, जसले गर्दा चाहिँ पोखरालाई चाहिँ त्यस्तो राहत भएको छैन भने झापालाई चाहिँ झिनै दुखीको कुरा हो, किनकि अब दुईवटा गेम मात्र बाँकी छन् झापाको। पोखराले चाहिँ पाँचवटा गेम खेलिसकेको छ। पोखराले चाहिँ यो गेम जित्नै पर्ने थियो, बट स्टेफिन बिनोङको जुन गोल थियो 52 मिनटमा आएको, त्यो गोललाई चाहिँ आर्सिकले चाहिँ जुन गोल हान्दै चाहिँ 66 मिनटमा इक्वलाइज गरेको थियो, त्यति नै भएको थियो। आर्सिकको गोल म यहाँ राखिदिन्छु है, हेर्नु है पछाडि।
First time was so nice, I had to do it twice.
आर्सिकको goal हेर्नुभयो, कस्तो लाग्यो?
Arsik with a shot.
आर्सिकको गोलपछि आज भएको सेकेन्ड म्याच पनि भएको थियो। सेकेन्ड म्याचमा चाहिँ ललितपुरले चाहिँ बुटोल लुम्बिनी एफसीलाई 2-0ले हराइदिएको छ। बुटोल लुम्बिनी एफसीको मेरो विचारमा यो सिजनको अन्त्य भइसकेको छ। उनीहरूले नेक्स्ट सिजन चाहिँ बबाल भएर आउनुपर्नेछ। दिप कार्कीले राम्रो पर्फर्मेन्स गर्दा गर्दै पनि बुटोल लुम्बिनी एफसी हार्न पुग्यो। पर्फर्मेन्स चाहिँ एरिक बिस्टर र मनिष डाँगीको पर्फर्मेन्स बिलो छ है, एकदम बिलो छ। उनीहरूले पर्फर्मेन्स राम्रो गर्न सक्थे। ललितपुर चाहिँ यो सिजन मेरो विचारमा चाहिँ फाइनलिस्ट नै हुनसक्छ, किनकि एकदम राम्रो पर्फर्मेन्स गरेर चाहिँ एउटा गेम हारेको थिएन, 11 पोइन्टको साथमा टप अफ the table छ। 2-0ले आज बुटोल लुम्बिनी एफसीलाई हरायो भने गेम वाइज चाहिँ यस्तो पर्फर्मेन्स चाहिँ टिमहरूमा कमै आउँछन्, जसमध्ये धनगढी एफसी पनि एउटा हो। त्यसको लागि चाहिँ जुन अनन्त तामाङले हेडर हानेको थियो, मणि लामा चाहिँ एकदम पर्फेक्ट देखिएको छ होइन। मणि लामाको जुन फर्म छ, एज अ क्रस निकाल्नेदेखि सेट पिसहरू बनाउनेदेखि सेट पिसबाट गोल हान्नेसम्मको क्षमता राख्ने प्लेयर मणि लामा। 87 मिनटमा चाहिँ सन्तोष खत्रीले चाहिँ गोल हान्दै चाहिँ गेमलाई 2-0को लिड दिलाउँछन्। 2-0को लिडले यसमा चाहिँ ललितपुर चाहिँ टप अफ the table हुन्छ भने एक विनर पनि हुन सक्ने क्षमता राखेको टिम जस्तो लागिरहेको छ। हेरौँ आउने गेमहरूमा के के हुन्छ। अब मन्डे चाहिँ काठमाडौँ र चितवन खेल्नेवाला छन्। जुन टिमले जित्यो उनीहरू चाहिँ मेरो विचारमा चाहिँ टप फोरमा पुग्न सक्ने टिममध्ये एउटा हुन्छ। पोइन्ट टेबल यस प्रकारको छ, मैले यता राखिदिएको छु। अब हेरौँ को को टिम अगाडि जानेवाला छन्। आजको झापा र पोखराको ड्रले चाहिँ काठमाडौँलाई धेरै नै हेल्प गरेको छ।